यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
धन्यवाद। सर्वप्रथम जीवित पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद छ। साथमा हाम्रो लाइफ न्युज मिडिया हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द प्लस हाम्रो प्रभुका विश्वासी प्रियजन दाजुभाइ, दिदीबहिनी, बुबा आमा सबैलाई यो टेकबहादुर घलेको तर्फबाट सबैलाई जय मसीह प्लस नमस्कार। र दर्शकवृन्द, आज हजुरहरू हामीहरू कहाँ छौँ? हजुरहरू हामीहरू सबै आज यही संसारमा छौँ र यो संसारको वर्तमान समय, हिजो आज यो अवस्था के भइरहेको छ हामी सबलाई थाहा छ। हरेक दिन हामी सबै दर्शकवृन्दहरू न्युज हेरिरहेको छौँ, न्युजबाट हामी सबै जानकारी पाइरहेको पनि छौँ। आज यो संसारको अवस्था साँच्चै भन्नुपर्दा डरलाग्दो रूप, डरलाग्दो असुरक्षित अवस्थामा पुगिसकेको छ। आज यो संसारमा मै हुँ भन्ने शक्तिशाली राज्यहरू पनि, भिक्टर पावरफुल कन्ट्री, त्यस्तो देश राज्यहरू पनि आज यो संसार सबै कोरोना भाइरसले शिकार बनाइरहेको छ। आज यसको प्रहार संसारले यतिसम्म असर गरेको छ, कुनै पनि देश, कुनै पनि राज्य, कुनै पनि ठाउँमा सुरक्षित छैन। सबै देशमा सबै ठाउँ असुरक्षित, डर र त्रासले भरिसकेको छ। अहिले यो अवस्थामा संसारलाई कसले सल्लाह दिन सक्छ, कसले सुझाव दिन सक्छ? यतिखेर दर्शकवृन्द, जसरी यो संसारभरि कोरोना भाइरसको आवाज, यो शब्द, यो नाम जति गुन्जिरहेको छ, यो भन्दा पहिल्यैदेखि यो संसारमा बोलावटको आवाज गुन्जिरहेको छ। दर्शकवृन्द, आज त्यो बोलावट भनेको के हो, बोलावटको रहस्य के हो, म के दुई चार शब्द भन्न जाँदैछु। बोलावट भनेको कसैले कसैलाई बोलाउँदै हुनुहुन्छ। बोलाउने को हो र कसलाई बोलाउँदैछ? बोलाउने उहाँ हुनुहुन्छ जो जीवित हुनुहुन्छ। जीवितले जिउँदोहरूलाई बोलाउँदै हुनुहुन्छ। आज त्यो जीवित को हो त? आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा इजरायलमा आउनुभएको थियो एउटै परमेश्वरको पुत्र येशू ख्रीष्ट। संसारको सबै मानवको लागि, सबैको निम्ति यस्तै किसिमको रोग, रूढी, भाइरसबाट, पापबाट, सबै दोषबाट छुटकारा, उद्धार, मुक्ति दिनलाई अभिषेक भएको एउटै परमेश्वरको पुत्र येशू ख्रीष्ट इजरायलमा आउनुभएको थियो। उहाँलाई कलवरी डाँडा क्रुसमा दुई हात खुट्टामा किल ठोकेर, कोखमा भालाले छेडेर, शिरमा काँडाको मुकुट गाडेर उहाँलाई मृत्युको दण्ड दिनुभयो र उहाँ मर्नुभयो र उहाँलाई फेरि क्रुसबाट उतारेर चिहानमा दफन गर्नुभयो। 3 दिन 3 रात पुरा हुनु साथ झिसमिसे बिहान पख पृथ्वीको गर्भको ढोकालाई खोलेर उहाँले उगार्नुभयो अनि पृथ्वीको गर्भको ढोकालाई कसैले रोक्नु सकेन। यो मैले भनेको होइन दर्शकवृन्द, परमेश्वरको जीवित वचन धर्मशास्त्र बाइबलले भनेको छ। पुरानो नियमको पुस्तक आयुबको पुस्तक 38 अध्यायको 8 पदमा। अनि यसरी नै नयाँ नियमको पुस्तकहरूले पनि भनेको छ, सुसमाचारको पुस्तक चारवटै पुस्तकले पनि भनेको छ। जब प्रभु येशू ख्रीष्ट 3 दिन 3 रातपछि बिहानी पख त्यो चिहानको ढुङ्गा हटेको थियो, अन्धकारको शक्ति, मृत्युको शक्ति, बन्धनलाई तोडेर उहाँ विजयी भएर बौरी उठ्नु भएको येशू ख्रीष्ट नै जीवित परमेश्वर हुनुहुन्थ्यो। उही जीवित परमेश्वरले भन्नुभएको छ, म जीवित छु, म मरेको थिएँ, म सधैँभरिको निम्ति जीवित छु, मृत्यु र पातालको साँझहरू मसँग छ भनेर उहाँले प्रकाशको पुस्तक 1 अध्यायको 18 पदमा भनेको छ। आज वही जीवित परमेश्वरले जिउँदोहरूलाई यो संसारमा बोलाउँदै हुनुहुन्छ। त्यो जिउँदोहरू को हो त? हामी हेऱ्यौँ भने बाइबलमा पाउँछौँ, सुरुमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप प्रतिरूपमा बनाऊ भनेर उहाँले चाहिँ आफ्नो इच्छा चाहनाको योजनामा मानिसलाई परमेश्वरले बनाउनु भयो। उत्पत्ति 1 अध्याय 26 पदमा लेखेको छ, उत्पत्ति 2 अध्याय 7 भनेको छ, परमेश्वरले आफ्नो हातले मानिसलाई बनाउनु भयो। जब उहाँले आफ्नो जीवनको सास मानवको नाकमा हाल्नुभयो, फुक्नुभयो, तब मानिस जीवित प्राणी भयो र जिउँदो भयो। आज त्यो जिउँदो मानिसहरूलाई उही जीवित परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आज यो संसारमा जुन भाइरसले संसारलाई प्रहार गरिरहेको छ, मुर्दालाई होइन, जीवित र जिउँदोहरूलाई नै प्रहार गरिरहेको छ। त्यस कारणले गर्दा आज यो संसारको लागि सुरक्षा चाहिएको छ। आज संसारमा कति धेरै मान्छे हरेक दिन मरिरहेको छ। किन मरेछ? आज बाइबलले यसरी भन्छ, होशेको पुस्तक 4 अध्यायको 6 पदमा, मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ। दर्शकबिन, आज त्यही वचन हो जो संसारमा त्यो बोलावटको आवाज गुन्जिरहेको छ। वही जीवित वचन, जीवित परमेश्वर हुनुहुन्छ अनि जीवित परमेश्वरले भन्नुभएको छ, तिमीहरूको हृदय विचलित नहो, जसरी तिमीहरूले परमेश्वरलाई विश्वास गर्छौ यसरी मलाई पनि विश्वास गर। यूहन्नाको सुसमाचार 14 अध्यायको 1 पदमा यो वचन हामी त्यहाँ पाउँछौँ। आज परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभएको छ, सबै मानवको लागि उहाँले आफ्नो एकलौता पुत्र संसारमा पठाउनु भयो। उहाँमाथि विश्वास गर्नेहरू कोही नष्ट नहोस्, सबैले अनन्तको जीवन पाओस् भनेर भन्नुभएको छ। यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा यो वचन हामी त्यहाँ पाउँछौँ। दर्शकबिन, परमेश्वर हामीसित बोलिरहनु भएको छ। हरेक दिन, हरेक ठाउँमा, हर समयमा हामी हरेकसित हमेसा बोलिरहनुहुन्छ। Every day, every time, everywhere Jesus speak with us. परमेश्वर हामीसित बोलिरहनु भएको छ। दर्शकबिन, परमेश्वरको वचनले यसरी भन्छ, अय्यूबको पुस्तक 33 अध्यायको 14 पदमा यसरी भनेको छ, परमेश्वर विभिन्न प्रकारले बोल्नुहुन्छ र पनि मानिसहरूले परमेश्वरको आवाजलाई सुन्न सक्दैन। कारण किन? सुन्ने कान छ, किन सुन्न सक्दैन? बुझ्ने मन छ, किन बुझ्न सक्दैन? किनभने दर्शकबिन, हामी सबै मानिसहरू अहिले संसारमा यस्तो सोचाइ भरिन्छ, यस्तो आवाजलाई मात्र सुन्छौँ जुन संसारिकपट्टिको स्वार्थीपनको ध्यानमा हाम्रो मन दिन्छ, स्वार्थीपनको कुराको प्लानिङ योजनामा हामीले ध्यान दिन्छौँ। हामीले परमेश्वरको वचन, परमेश्वरको आवाजलाई यही कारणले हामी सुन्न सक्दैनौँ र बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभएको छ, हे जाति जातिका मानिस हौ, सुन्नलाई नजिक आओ। हे मानिस, ध्यान दिएर सुन, पृथ्वीमा भएका उत्पन्न भएको सारा थोकले सुन भनेर बाइबलमा भनेको छ। यशैयाको पुस्तक 34 अध्याय 1 पदमा यो वचन हामी त्यहाँ पाउँछौँ। दर्शकबिन, सबै जाति जाति मानिस सुन्नलाई नजिक आऊ भनेको अर्थ के हो त? आज यो संसारमा हेऱ्यौ भने एसियाभरि, युरोपभरि, पृथ्वी संसारभरिको मानवहरू, मानिसहरू विभिन्न रूप रङको छ, विभिन्न वर्गको छ, विभिन्न भाषा बोल्नेहरू छ, विभिन्न जातको छ, विभिन्न कुल घरानाको छ। परमेश्वरले सबलाई समेट्नु भएको छ, प्रेम गर्नुभएको छ, भन्नुभएको छ। उहाँले भजन सङ्ग्रह पुस्तकको 50 अध्यायको 1 पदमा घाम उदयकोदेखि पूर्वदेखि लिएर घाम अस्ताउनेसम्म पश्चिमसम्म पृथ्वीको सबै मानव जातिलाई बोलाइरहनु भएको छ। आज परमेश्वरले हामीलाई आफ्नो आँखाको नानीलाई झैँ वास्ता र सुरक्षा राख्नुहुन्छ। उहाँले भन्नुभएको छ, पुरानो नियममा पाउँछौँ, व्यवस्थाको पुस्तक 32 अध्यायको 10 पदमा हामी यो वचन त्यहाँ पाउँछौँ दर्शकबिन। त्यस कारणले गर्दा आज यो वचन हामी सत्य वचन सुनाउँदैछौँ, प्रचार गर्दैछौँ। धर्म प्रचार गरेको होइन, धर्मको विरोध गरेको नि होइन, संस्कारको विरोध गरेको होइन, रीतिरिवाजको विरोध गरेको पनि होइन। आज यो संसारमा हेऱ्यौँ भने हामी विभिन्न धर्म मान्ने मानिसहरू छ, विभिन्न रीतिरिवाज मान्ने मानिसहरू छ, विभिन्न परम्परा मान्ने मानिसहरू छ। त्यो आफ्नो ठाउँमै छ। तर आजको यो भाइरसमा कुनै धर्मले, कुनै पनि संस्कारले, कुनै पनि रीतिरिवाजले बचाउन सक्दैन। हामी हेऱ्यौँ भने आज यो बाइबलमा हामी प्रष्ट जानकारी पाउँछौँ कि धर्म भन्ने कुरो त केही पनि होइन दर्शकबिन। संसारभरिको धर्महरू, चाहे मुस्लिम धर्म होस्, चाहे त्यो क्रिस्चियन धर्म होस्, चाहे बुद्धिस्ट धर्म होस्, चाहे त्यो हिन्दू धर्म होस्, धर्म त परमेश्वरको अगाडि एउटा मैलो थाङ्गो कपडा जस्तो हो भनेर बाइबलले बताएको छ दर्शकबिन। यशैयाको पुस्तक 64 अध्यायको 6 पदमा यो वचन त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दा हामीले भन्छ हाम्रो त परम्परा हो नि त भन्छ। परम्पराले पनि केही गर्दैन प्रियजन हो। यही परम्पराको आज्ञालाई, रीतिरिवाजलाई मान्दाखेरि नै परमेश्वरको वचनलाई मानिसहरूले सजिलोसित पन्छ्याइदिन्छ भनेर मर्कुसको पुस्तक 7 अध्याय 9 पद र 13 पदमा यो वचन त्यहाँ लेखेको छ। नयाँ अहिले निस्केको नयाँ बाइबलमा चाहिँ परम्परा भन्ने शब्द लेखेको छ। पुरानो किङ जेम्स भर्सेस बाइबलमा चाहिँ त्यहाँ चाहिँ अर्को शब्द छ। यस नयाँ बाइबल पुरानो बाइबल शब्द अलिकति फरक छ, भनाइको रहस्य अर्थ त्यो एउटै नै हो। त्यस कारणले गर्दाखेरि दर्शकबिन आज हामी हेऱ्यौँ भने यो संसारको कुनै पनि रीतिरिवाज होस्, धर्म होस्, आज कुनै पनि परम्परा होस्, यो भाइरस रोगबाट कसैले पनि हामीलाई छुटकारा दिन सक्दैन। छुटकारा केवल उहाँले मात्र दिन सक्छ जसले मृत्युलाई पनि मृत्युलाई जितेर बौरी उठ्नु भएको, म जीवित छु भन्ने जसले आफ्नो साक्षी दिएको छ, उही जीवित परमेश्वर येशू ख्रीष्टले मात्र संसारको सारा मानवलाई बचाउन सक्छ दर्शकबिन। किनभने उहाँले भन्नुभएको छ मृत्युलाई पनि म मृत्युको दण्ड दिन्छु भनेपछि who is that, who is he, को रहेछ ऊ, को हो त्यो? हामी प्रकाशको पुस्तकमा पाउँछौँ 20 अध्यायको 14 पदमा हेऱ्यो भने मृत्युलाई पनि अग्निकुण्डमा फालिदियो, यो दोस्रो मृत्यु हो। मृत्युलाई पनि मृत्युको दण्ड दिने आजसम्म संसारमा कुनै पनि राष्ट्र छैन, कुनै पनि व्यक्ति छैन मृत्युलाई च्यालेन्ज दिने। मृत्युलाई च्यालेन्ज दिने एउटै हुनुहुन्छ, जीसस क्राइस्ट। उहाँले भन्नुभएको छ जीवन बाटो मै हो। त्यस कारणले गर्दा प्रियजन हो, आज प्रभु येशू ख्रीष्टको वचनलाई हामी जस जसले विश्वास गर्छौँ उनीहरू धन्यको हो। यदि कसैले यो वचन सुनेर पनि विश्वास गर्दैन भने त्यो आफ्नो स्वेच्छा हो, स्वतन्त्र छ। तर जसले इन्कार गर्छ पनि बाइबलले यसरी पनि भन्छ, जसले मेरो वचनलाई इन्कार गर्छ पछिल्लो दिनमा यही वचनले त्यसको इन्साफ गरिनेछ। यूहन्नाको सुसमाचार 12 अध्यायको 48 पदमा हामी वचन त्यहाँ पाउँछौँ दर्शकबिन। त्यस कारणले गर्दाखेरि आज जुन वचन म बोल्न जाँदैछु उहाँको वचन मैले मेरो तर्फबाट बोलेको होइन, परमेश्वरले जुन वचन मलाई देखाउनु भयो, जुन वचन मलाई बुझाउनु भयो, जुन वचन बोल भन्ने मेरो मुख ओठ र जिब्रोमा हालिदिनु भयो, म त्यो वचन शब्द बोल्दैछु। यो बाइबल जीवित परमेश्वरको जीवित वचन हो। अनि यो जीवित वचनभित्र जीवित परमेश्वरको जिउँदो आवाज छ। जिउँदो परमेश्वरको जीवित वचनभित्र जिउँदो आवाज छ भने यो जिउँदो आवाजभित्र जीवन दिने जिउँदो जीवित पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आज उही परमेश्वर संसारमा विभिन्न व्यक्तिबाट, विभिन्न भाषाबाट, विभिन्न तरिकाले हामी मानवसित बोलिरहनु भएको छ दर्शकबिन। उहाँले हामीसित हमेसा बात गर्न चाहनुहुन्छ, उहाँ हमेसा हामीलाई वास्ता गर्नुहुन्छ, बरु हामीले परमेश्वरको वास्ता गर्दैनौँ। त्यस कारणले गर्दा आजसम्म हामीले कतिले जानी बुझिकन गल्ती गर्यौँ, कतिले अन्जानमा गल्ती गरेको छौँ भने हामी आफ्नो गल्तीलाई, भुललाई स्वीकार गरेर पश्चाताप गर्छौँ भने पश्चातापी चूर्ण हृदय भएको साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ। यो मैले भनेको होइन दर्शकबिन, भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ 34 अध्यायको 18 पदमा, The Lord is near to those who are discouraged. He saved those who have lost all hope. You see Psalms chapter 34 verse 18. हामी त्यहाँ पाउन सक्छौँ। त्यस कारणले गर्दा प्रियजन हो, परमेश्वर हमेसा हामीलाई वास्ता गर्छ, बरु हामीले परमेश्वरको वास्ता गर्दैनौँ। यही छ हाम्रो र परमेश्वरको बिचको सम्बन्धको ग्याप, डिस्टेन्स। यसैले गर्दाखेरि हामीले परमेश्वरको वचन सुन्न सक्दैन र बुझ्न पनि सक्दैन। परमेश्वरको वचन आज यो संसारमा पुरा भइरहेको छ। म तपाईँलाई अलिकति जनाउदिन चाहन्छु दर्शकबिन, हामी हेऱ्यो भने पाउँछौँ यशैयाको पुस्तकमा लेखेको छ 26 अध्यायको 20 पदमा यसरी भनेको छ, परमप्रभुको क्रोध खनिएको छ, उहाँको क्रोध शान्त नहुन्जेलसम्म तिमीहरू आफ्नो ढोका दरवाजा बन्द गर र कोठाभित्र बस। आज यो वचनलाई विश्वास नगर्नेहरूले पनि आज यो व्यवहारलाई पालन गरिरहेको छ संसारभरि, युरोप, एसिया, वर्ल्डमै। किन अहिले लकडाउन सबैले पालन गरिरहेको छ। बाइबलको वचन यो जिउँदो परमेश्वरको जीवित वचन हो। उहाँ सुरु यो सृष्टि नभइकन यो वचन पहिल्यैदेखि थियो अनि यही वचनले सारा सृष्टिलाई सृष्टि गर्नुभयो।
अनि यो सृष्टिको अब अन्त पनि कसरी हुन्छ? यही वचनले नै यो सृष्टिको नै अन्त गर्दैछ। अनि यो वचनले भन्छ, सुरु अन्त अल्फा ओमेगा मै हुँ। मैले भनेको होइन दर्शकवृन्द, परमेश्वरको वचनले भनेको छ। प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा हेऱ्यो भने हामी यो वचन त्यहाँ पाउँछौँ। I am the first and the last, the beginning and the end. You see, Revelation chapter 22 verse 18. हामी दर्शकवृन्द, आज जुन वचन म तपाईँको बिचमा बोल्दैछु, यो साँचो सत्य जीवित वचन म बोल्दैछु। यदि मैले झुट्टा शब्द बोलेको छु भने एक दिन मैले जिजस परमेश्वरको अगाडि मैले एक एक लेखा दिनुपर्छ र म दोषी हुन्छु, मैले दण्ड पनि पाउँछु। यदि म साँचो ठिक कुरा बोलेको छु भने म निर्दोष हुन्छु, किनभने आज जुन शब्द मैले बोल्दैछु यसको एक एक लेखा मैले दिनुपर्छ। रोमीको पुस्तक 14 अध्यायको 12 पदमा यो वचन हामी त्यहाँ पाउँछौँ। दर्शकवृन्द, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, उहाँले हमेसा हामीलाई वास्ता गर्नुहुन्छ। अहिले यो कुरा गर्दा मलाई याद आयो आर्मी लाइफको विगतको दिनमा भएको घटनाहरूमा अलिकति केही दुई चार शब्द भन्न चाहन्छु। 2004मा, 2004मा जब म चाहिँ कुवेतबाट जहाजमा जाँदै थियो, इराक जाँदै थियो। इराक जाँदाखेरि हामी जस्तो आधी घन्टा भयो, पौने घन्टा, एक घन्टा, सवा घन्टा, डेढ घन्टा हुँदै थियो। हाम्रो जहाज यात्रामै थियो, हावामा उड्दै थियो। पछि उड्दा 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 जब पछि हाम्रो जहाजको एक्टिभिटी मुभमेन्ट चेन्ज भइगयो, अनि सिधा उडेको जहाज त पछि त टेढा, कहिले टेढा, अनि कहिले डाउन, कहिले अप, दायाँ, जिगजग टर्निङ दायाँ, अब यस्तो किसिम भइगयो। पछि हामी भित्र सिटमा बस्दा पुरा हामी त त्यहाँ त गाउँ घर त्यो कच्ची बाटोमा ट्र्याक्टरमा या ट्रकमा हिँडेको जस्तै हामी त पुरा यता उता हल्लेर अब त्यो बेल बाँधेको त छ सिटमा, तर कति हामी त्यहाँ करायो। आर्मीको मान्छे सब मिक्स थियो, हामी त्यहाँ युएस आर्मी, हामी सबै आर्मीहरू मिक्स थियो। अनि त्यो आर्मी मध्येमा युएस आर्मी त लेडिजहरू पनि थियो, कति त छोरी मान्छेहरू पनि थियो। करायो बिचरा छोरी मान्छे चिच्चायो, आवाज निकाल्यो। अनि पाइलट करास अगाडिदेखि आयो, एउटा पाइलटले भन्छ, एउटाले चलाउँदैछ, एउटा चाहिँ उठेर पछि फर्केर भन्यो, बेल्ट टाइट, बेल्ट टाइट भन्यो। बेल्ट त टाइट त गरेको छ त, अब उसले त जहाज त यस्तो यस्तै गर्दै यस्तो यस्तै गर्दै अब हामी त अब खसी जस्तो भइगयो। अनि पछि हामीले थाहा भयो कि किन यस्तो भयो, किन यस्तो मुभमेन्ट भयो भन्दाखेरि तल्लो ग्राउन्डबाट टेरिस्टले हान्दाखेरि जहाज नखसालोस्, त्यसले हान्दाखेरि मिस होस् भनेर चाहिँ त्यो टेरिस्टको चाहिँ एम गरेर हानेको चाहिँ गोलीबाट बचाउनको लागि एक्टिभिटी चाहिँ पुरा एउटा जस्ट टिभीमा हामीले जेट फाइटरको सो देख्छ त्यस्तै किसिमले हामीले चाहिँ त्यो जहाजमा पुरा रिङ्गटैलाई चक्कर लाग्ने जस्तो अवस्था भइगयो। पछि हामी बडा मुस्किलले इराकको राजधानीमा उहाँको भनौँ न अब इन्टरनेसनल एयरपोर्ट ग्राउन्डमा ल्यान्ड भयो। अनि ल्यान्ड भएपछि उहाँ हामीलाई चाहिँ फेरि लिन आएको हाम्रो आर्मीहरू थियो, गोरा आर्मी थियो, गोरा पल्टन आएको थियो त्यहाँ। अनि गोराले हामीलाई फेरि सेफ सुरक्षित साथ फेरि ब्यारेकमा पुऱ्यायो, क्याम्पमा पुग्यो हामी। क्याम्पमा पुगेपछि फेरि पछि चिया पिउनलाई अनि पछि खाना पिउनको लागि सबै त्यहाँ एरिया हामीले देखायो। अनि त्यो आफ्नो आफ्नो एरिया लोकेसन हेरिसकेपछि जब हामी वहाँ बस्दै थियो, ड्युटी डिस्ट्रिब्युट भयो। अनि ड्युटी डिस्ट्रिब्युट भइसकेपछि चाहिँ हप्ता दिन यस्तै के भएको थियो, हाम्रो त्यहाँको लोकेसनको नाम थियो ग्रिन जोन, रेड जोन भन्थ्यो। ग्रिन जोन भनेको अलिकति सेफ एरिया, सुरक्षित भएको ठाउँ हो। रेड जोन भन्ने चाहिँ असुरक्षित ठाउँ, त्यहाँ चाहिँ 24 घन्टा एकदम अलर्ट बस्न पर्ने, कतिखेर जे पनि हुनसक्छ। अनि त्यहाँ गोली चल्ने, एक्सप्लोजिभ ब्लास्ट, बम नपड्किने त कुनै दिनै थिएन, हरेक दिनै भइरहन्थ्यो घटना त। अनि त्यस्तो हुँदा हुँदा हेरेको त म ड्युटी बसेको ठाउँ त सद्दाम हुसेनको गार्डन पो रहेछ। गल्फ 1, गल्फ 2 भन्थ्यो। मैले त्यो दुईवटा गल्फ 1, गल्फ 2मा मैले चाहिँ ड्युटी दिएँ। सद्दाम हुसेनको गार्डन रहेछ, ठुलो थियो त्यहाँको गार्डन चाहिँ। अनि भित्र स्विमिङ पुल, उतातिर एउटा ठुलो एउटा घर थियो, सद्दाम हुसेनको छोराको घर भन्ने देखायो। अनि यता अर्को घर, उता अर्को छोराको घर, दुईवटा छोरा रहेछ सद्दाम हुसेनको। त्यतिखेर सद्दाम हुसेन चाहिँ कता थियो हामीले भेट्न सकेको थिएन, उसको चाहिँ खोजी जारी थियो। अनि पछि हप्ता दिनपछि अगाडि हाम्रोमा एउटा ठुलो घटना भयो। त्यो घटना भएपछि उहाँ मेन पावर चाहियो, त्यहाँ सपोर्ट दिनु पर्यो। अनि हामी वहाँ फेरि मुभ भयो, बगदादबाट अगाडि गयो, जाँदै थियो, जाँदा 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 ठ्याक्क यो सिरियाको छेउछेउ जाँदै रहेछ। अनि त्यहाँ त डमिस्कस बोर्ड भन्ने लेखेको रहेछ। ठ्याक्क मैले त्यो अलि हेर्न भए बोर्ड चाहिँ क्रस भइगयो। अनि मलाई ठ्याक्क याद आयो कि हामी बाइबलमा पाउँछौँ, प्रेरितको पुस्तकमा लेखेको छ, जो साउल भन्ने व्यक्ति पछि पावल भएको हो, त्यही साउललाई चाहिँ परमेश्वरले फर्स्ट मुठभेडमै त्यो दमस्कस बाटोमा भेट भएको रहेछ। अनि त्यो ठाउँमा कस्तो रहेछ मैले हेर्दाखेरि त्यो सब डेजर्ट एरिया छ, मरुभूमिको एरिया छ, उरा ठलाग्दो ठाउँ छ त्यो चाहिँ। अनि गर्दाखेरि हामी यो चाहिँ वचन हेऱ्यो भने हामी सबैलाई थाहा छ, विश्वासीहरूलाई त प्रेरितको पुस्तक 9 अध्यायको 3, 4, 5 मा प्रश्न त्यहाँ पाउँछौँ। तर यो घटना प्रेरितको पुस्तक 3 ठाउँमा लेखेको छ, अनि 26 अध्यायमा पनि लेखेको छ। अनि त्यहाँ पनि के भनेको छ भने त्यही दमिश्कको बाटोमा भेट भएको लेखेको छ। त त्यस कारणले गर्दाखेरि परमेश्वरले पाउलसित मुठभेड भएको त्यो दमिश्कको बाटो छेउछेउ जाँदै रहेछ म त। अनि पछि हामी त्यो यता कुरा अहिले छोडिदिउँ। अनि त्यहाँदेखि हामी अगाडि गयो, अगाडि गएपछि धेरै अगाडि गएपछि किर्कुक सिटी भन्ने सहर निस्यो। अनि किर्कुक सिटीको पछि साइडमा ताजा भिलेज क्याम्प भन्थ्यो। अनि त्यहाँ गएर ड्युटी दिन पर्यो। अनि हामी त्यहाँ ड्युटी दिँदै थियो। अनि हामी त्यहाँ डेली गोली पड्केको पड्कै छ, बम ब्लास्ट भएको त्यतिकै छ त्यहाँ बाहिर। अनि पछि चाहिँ हाम्रो त्यहाँ क्याम्प कमान्डर थियो, स्कटल्यान्डको गोरा थियो। उहाँले के भन्थ्यो भने मलाई चाहिँ यहाँ मिठो निन्द्रा लाग्छ, म ढुक्क छु। किन भन्दाखेरि मसित गोर्खा छ, गोर्खा सोल्जर दाबी गर्थ्यो उहाँले चाहिँ। त्यति ढुक्क हामी गोर्खामाथि, तर म चाहिँ आफ्नो गोर्खामा होइन, जिजसमा भरोसा गर्थ्यो। मसित प्रभु छ, जिजस छ, म ढुक्क हुन्थ्यो। किनभने प्रभुले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। हिब्रूको पुस्तकको 13 अध्यायको 5 पदमा हेऱ्यो भने यो वचन हामी त्यहाँ पाउँछौँ। हामी सबैलाई थाहा छ दर्शकवृन्द। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँको आर्मी लाइफको मोमेन्टको दौरानमा यस्तो जोखिममा जाँदै थियो, त्यतिखेर त्यहाँ मलाई सुरक्षा दिने कोही थिएन, प्रभु हुनुहुन्थ्यो। प्रभुले नै मलाई बचाउनु भएको हो। अनि मलाई याद आउँछ उत्पत्तिको पुस्तक 28 अध्यायको 15 पदमा यसरी भनेको छ, म तँसँग छु, त जहाँसुकै गए पनि म तँलाई सुरक्षा दिनेछु, तँलाई म फेरि फर्काएर यहीँ ल्याउनेछु, मैले भनेको काम पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। उत्पत्ति 28 अध्याय 15 पदले भन्छ। यर्मिया 1 अध्यायको 7 पद र 8 पदले पनि यस्तै वचनहरू दिन्छ। जहाँ जहाँ पठाउँछु मैले त त्यहाँ जानुपर्छ, मैले जे भन् भन्छु तैँले त्यो भन्नुपर्छ, तेरो विरोधी शत्रुसँग त नडर, तँलाई बचाउने परमप्रभु म तेरो साथमा छु, परमेश्वरले भन्नुभएको छ। दर्शकवृन्द, यस कारणले गर्दा मैले यसरी चाहिँ प्रभुमा विश्वास गर्दै अगाडि बढ्यो। जोखिम जोखिम ठाउँहरूमा पनि प्रभुले मलाई सुरक्षा साथ लाउनुभयो, सुरक्षा साथ ल्याउनु भयो। अनि यसरी नै आज मेरो आफन्तहरूले पनि परमेश्वरको यो वचन आवाजलाई सुन्नुभयो। मैले विश्वास गरेपछि मेरो परिवार, मेरो श्रीमती आउनुभयो। मेरो श्रीमतीले विश्वास गरेपछि मेरो कान्छी सालीले पनि विश्वास गर्नुभयो। अनि मेरो कान्छी सालीले विश्वास गरेपछि मेरो कान्छी सालीको 3टा छोरीहरू छ, तिनटै छोरीहरूले पनि विश्वास गर्यो। अनि दुईटा ज्वाइँले पनि विश्वास गर्यो। अनि मेरो छोराहरू छ गङ्गा, धन, खेम, मनोज, चारवटै छोराले पनि प्रभुलाई विश्वास गर्यो। अनि मेरो बाबाले पनि विश्वास गर्यो। अनि बाबा त अब युकेमा जानुभएको थियो 2007मा, प्रभुमा सुत्नु पनि भयो, प्रभुले उठाइ लैसक्नुभयो। अनि यसरी मेरै पल्टनको साथी थियो मनबहादुर गुरुङ भन्ने, उहाँको श्रीमती हरिकोला दिदी हुनुहुन्थ्यो। उहाँहरू श्रीमान श्रीमती दुवैजनाले पनि विश्वास ग्रहण गर्नुभयो। अनि अहिले उहाँहरूले बप्तिस्मा लिइसकेपछि रामघाट चर्चमा सङ्गति गर्छ। उनीहरू चाहिँ बुढी बजारमा बस्नुहुन्छ। उहाँ त्यो टाढा भएको समस्याले गर्दाखेरि सायद उनीहरू तालचोकको उता यो रामघाटको शाखा झुन्डामा सङ्गति गर्छ होला। अनि दुईजना उहाँले पनि विश्वास गर्नुभएको छ। अनि यसरी नै मैले प्रभुको आवाजलाई सुन्यो, प्रभुको आवाज, प्रभुको वचनलाई मैले विश्वास गरेपछि मेरो पछि अहिले 18-19 जना जस्तो चाहिँ मेरो आफन्तहरू आइसकेको छ। अझ आउन पर्ने बाँकी धेरै नै छ। दर्शकवृन्द, हजुरहरूले पनि विश्वास गर्नुभयो भने हजुरको निम्ति हो, आज यो संसारको निम्ति होइन। हामीले विश्वासको जीवन चाहिँ संसार छोडेपछि मृत्युपछिको जीवन, अनन्तको जीवन, त्यो मुक्तिको जीवन हो विश्वासको जीवन। दर्शकवृन्द, त्यस कारणले गर्दा आज हामीले प्रभुलाई विश्वास गर्ने, विश्वास गरेर प्रभुलाई पछ्याउनेहरू चाहिँ प्रभुले चाहिँ आफ्नो आँखाको नानीको रूपमा हमेसा सुरक्षा राख्नुहुन्छ। त्यस कारणले गर्दा प्रभुले भन्नुभएको छ, तेरो जित अन्य जातिले देख्नेछ, राजाहरूले तेरो गौरव देख्नेछ र तँ चाहिँ परमप्रभु परमेश्वर आफैले राख्नुभएको नयाँ नामबाट बोलाउनेछ भनेर यशैयाको पुस्तकको 62 अध्यायको 2 पदमा यो वचन हामी त्यहाँ पाउँछौँ दर्शकबिन। त्यस कारणले गर्दा आज मेरो नाम तपाईँले सुनिसक्नुभयो, धेरैलाई थाहा छ, तर मेरो नयाँ नाम छ, त्यो नाम त त्यो दिन मात्र मैले थाहा पाउँछ। त्यसरी नै प्रभुले विश्वास गर्ने सम्पूर्ण विश्वासी प्रियजनहरूको पनि परमेश्वरले राख्नुभएको नयाँ नामको इन्तजारमा तपाईँहरू हुनुहुन्छ। एक दिन तपाईँले आफ्नो नयाँ नाम सुन्नुहुनेछ। नयाँ नामबाट परमेश्वरले तपाईँहरूलाई हामीहरूलाई बोलाउनेछ। दर्शकबिन, आज हामी जसरी यो संसार चाहिँ अब यो लकडाउन छिटो खोलोस् भनेर प्रतीक्षा गरिरहेको छ, हामी विश्वासीहरू चाहिँ नयाँ नाम सुन्नको लागि त्यसको प्रतीक्षा हामी गर्दैछौँ। दर्शकबिन, जतिले विश्वास गर्नुभएको छैन भने विश्वास नगर्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूले पनि विश्वास गर्नुभयो भने हजुरहरूले पनि आफ्नो विश्वासको माध्यमबाट, विश्वासको आधारबाट तपाईँले स्वर्गको नागरिकताको हक अधिकार हुन्छ र स्वर्गको नागरिकता पनि पाउँछ भनेर परमेश्वरको वचन धर्मशास्त्र बाइबलले भन्छ। फिलिपको पुस्तक 3 अध्यायको 20 पदमा वचन हामी त्यहाँ पाउँछौँ। त्यस कारणले गर्दा दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अझ हामीसित कन्ट्याक्ट गर्न सक्छौँ। हाम्रो नम्बर यहीँ छ। भुल गल्ती भएमा, कसैको मनमा चोट पुऱ्याएमा मलाई क्षमा गरिदिनु, क्षमा माग्छु। हेरिदिनु भएको निम्ति, आफ्नो अमूल्य समय दिनुभएको निम्ति धन्यवाद। जय मसीह, नमस्कार।